जीविकोमुखी कृषि प्रणालीबाट गाउँका किसान पनि बिस्तारै व्यावसायिक बन्दैछन्। गाउँमा नै बसेर केही गरौँ, कृषिबाट नै आम्दानी गर्न सकिन्छ भन्ने सोचका साथ किसानहरू व्यावसायिक खेतीमा लाग्दैछन्। यसरी व्यावसायिक खेतीमा लाग्ने किसानले घरमा नै बसेर राम्रो आम्दानी गरिरहेका छन्। रामेछापको खाँडादेवी गाउँपालिका 8 गागलटारका दुईजना किसानले गोलभेडा खेतीबाट नै एकै सिजनमा 6 लाख रुपियाँ भन्दा बढी आम्दानी गर्ने गरेका छन्। गोलभेडा खेतीमा राम्रो आम्दानी हुने 3 वर्षदेखि करिब 5 रोपनी जमिनमा गोलभेडा खेती गर्दै आउनुभएका गागलटारका किसान कमल तामाङ बताउनुहुन्छ। एक वर्षमा 2 लट गोलभेडा खेती हुने र एउटै लटमा 5 देखि 7 लाख रुपियाँसम्म कमाई हुने गरेको उहाँको भनाइ छ। आफूले लगाएको गोलभेडामा विषादीको पनि खासै प्रयोग नहुने उहाँले बताउनुभयो। काठमाडौँमा माइक्रोबस चलाउँदै आउनुभएका कमल कोभिडको बेलामा गाउँ फर्कनुभयो। कोभिडमा गाउँ फर्किएपछि उहाँलाई पुनः सहर जान मन लागेन, गाउँमा नै रमाउनुभयो। अहिले गोलभेडा खेती गरेर टन्न कमाई गर्नुहुन्छ। कमल र उहाँकी पत्नी अम्बिका गोलभेडा खेतीमा मजाले रमाउनु भएको छ।
म यो गोलभेडा खेती गरेको चाहिँ 3 वर्ष भयो। लागत पनि लाग्छ र लागत सँगसँगै एकै वर्षमा चाहिँ यो गोलभेडाले चाहिँ एक लगानी चाहिँ एकै वर्षमा उठाउने रहेछ भन्ने चाहिँ थाहा भयो। अनि एक वर्षमा त्यो यो गोठसोठ बनाउन मात्रै लाग्ने खर्च, अनि गोलभेडामा चाहिँ एकदम फाइदै देखिरहेको छ। वार्षिक लगभग लगभग एक वर्षमा त्यो एक लटमा निस्किँदाखेरि 6-7 लाखको निस्किन्छ। यो मेरो लगभग लगभग 5 रोपनी जति छ, 5 रोपनीमा 5-6 लाखको निकाल्छ गाउँमा पनि। यो विषादीहरू धेरै प्रयोग नगरेर पनि धेरै थोरै थोरै मात्रामा गाउँमा खासै विषादी पर्दैन। सुरुमा एकचोटि चाहिँ विषादी हानिन्छ हामीले सानो बोटमै, ठुलो भइसकेपछि चाहिँ अब विषादी छैन, अर्ग्यानिक नै हो।
विषादी छर्नु पर्दैन।
यो चाहिँ मन्थली हो। यो ऊ नहानेको कारणले चाहिँ यो कालो कालो लागेको चाहिँ यो विषादी नभएको कारणले चाहिँ यो अर्ग्यानिक भएर चाहिँ यो कालो कालो दाग लागेको रहेछ।
कमलको सँगै सुरेश र बिना तामाङले पनि गोलभेडा खेती लगाउनु भएको छ। गाउँमा काठको काम गर्ने सुरेशका दम्पति अहिले गोलभेडा खेतीमा रमाउनुहुन्छ। जमिन भाडामा लिएर उहाँहरूले गोलभेडा खेती गर्नुभएको छ। एक सिजनमा गोलभेडा बिक्री गरेर उहाँहरूले 4-5 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ।
अब आफ्नै रोजगार जस्तो भयो होइन त। पहिले त अब अर्काको काम भेट्यो भने गर्ने त हो नि, कहाँ गर्ने त? अब छोराछोरी पढाउन गाह्रै छ। अब त्यो खेतीले कति पुग्छ, त्यो खानालाई धाउ धाउ जस्तै थियो हाम्रो, त्यति साह्रो छैन, त्यो त आफ्नै धेर छैन क्या। अनि त्यही भएर यो चाहिँ भाडामा लिएर गरेको हामी। दुःख भए पनि यहाँ आम्दानी हुन्छ, जहिले नै अर्को काम भेट्छ भनेर त गर्नु परेन नि त्यो। 6 लाख जति त 5 लाख त जे पनि बस्छ होला। 3 महिना 4 महिनामा 4-5 लाख हुन्छ होला।
व्यावसायिक रूपमा कृषि कर्म गर्ने हो भने पर्याप्त आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएको छ यी किसानहरू। उहाँहरूलाई थप उत्साह दिन राज्यका निकायले टनेल निर्माण, बिउ तथा उत्पादित गोलभेडाको बजारीकरणमा सहयोग गर्ने हो भने उहाँहरूलाई कृषि कर्ममा लाग्न थप प्रेरणा मिल्नेछ। यसमा सरकारवालाको ध्यान जाओस्।